हत्यारे क्रुमाथि बोर्स गेमिङका प्लेयर स्नोई एक्स पब्जीले ठूलो क्वेसन उठाएका छन्। उनका अनुसार हत्यारे क्रुले टुर्नामेन्टको सुरुवाती 2 दिनमा असाधारण पर्फर्मेन्स गर्दै 6 म्याचमै 102 पोइन्ट जोडेको थियो भने डे टूमा मात्र 74 पोइन्ट हासिल गरेको थियो। तर डे थ्रीमा क्यामेरा मोनिटरिङ अन्तर्गत खेल्दा टिमको पर्फर्मेन्स उल्लेखनीय रूपमा घटेको देखियो। विशेष गरी लोको, जसले पहिलो 12 म्याचमा 43 एलिमिनेसन गरेका थिए, उनले अन्तिम दिन भने केवल 5 एलिमिनेसन मात्र गर्न सके। स्नोई एक्स पब्जीका अनुसार टेन्सेन्टले हत्यारे क्रुलाई फेयर प्ले घोषित गरिसकेको भए पनि पिएमजिओमा देखिएको यो ठूलो पर्फर्मेन्स ग्यापपछि पुनः एकपटक विस्तृत रूपमा जाँच हुनुपर्ने माग गरेका छन्। यद्यपि हालसम्म यी आरोपहरू आधिकारिक रूपमा पुष्टि भएको छैन, तर हत्यारे क्रू फेरि एकपटक निर्दोष देखियो भने पब्जीले बोर्स गेमिङमाथि एक्सन लिन सक्छ, किनभने योभन्दा धेरै अगाडिदेखि बोर्स गेमिङले पब्जीसँग हत्यारे क्रुमाथि अनुसन्धान गर्न रिक्वेस्ट गरेको थियो भने पब्जीले बिना प्रुफ ह्याकिङको एलिगेसन लगाएको भन्दै बोर्स गेमिङलाई वार्निङ पनि दिएको थियो।